सोल्टी यार 8 वर्षपछि घर जाँदाखेरि रुने मन लागिरहेछ,
यता कुरा गर्नु दाइ, दाइ यता म भन्छु ल।
के गर्ने, यस्तै छ जिन्दगी। चाँडै
दाइको लागि म दुई लाइन भन्दैछु ल।
आमामामा यत्रो चक्लेट सोल्टी कति हजारको हो यो?
आम्मामा यता हेर्नुहोस् त, 30,000को हेर्नुहोस् यो मेरो।
यो 25-30 हजारको चक्लेट मात्रै
लेक्चर ने भैँसीको थोरो सिमारा चढ्दैन, मान्छे पापी मरिजान्छ माया जाल मर्दैन, उकालीमा टेक्ने लौडी समात्ने।
पनि
टाई त लगाएर जाने पो हो त यार, ट्याक्क कोट प्यान्ट यार।
होइन, अर्को
ल ल हेर्नु गाइस, भाउजूको लागि
सामान प्याकिङ भइरहेको छ यहाँ।
अब यी मेकअप बक्सहरू यहाँ भाउजू भएकाहरू होइन, बुढी भएकाहरू
मेकअप बक्स
भाउजूको लागि मेकअप लाउनुभन्दा पहिला चाहिँ त्यो लिपस्टिक लानु पऱ्यो।
यहाँ छ यहाँ।
लगाले
ल साथीहरू, घर जाँदाखेरि तपाईँहरूले चाहिँ लगेजलाई कसरी प्याक गर्नुहुन्छ? यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ प्याक गरिराख्नु भएको छ, उहाँ चाहिँ घर गइराख्नु भएको छ, लामो कपाल पालेको मान्छे चाहिँ। म यतातिरबाट खिचिदिन्छु ल, राम्रोसँग ध्यान दिनुहोस् है त।
भाउजूले के भन्नुभयो, मेरो कुरा बात नगर्नु के।
मेरो गर्लफ्रेन्ड तिमीले भगाइदिइसक्यो हिजोदेखि।
म यतिकै त्यो बक्सहरू नराख्नु के, त्यो बक्सहरू राखेपछि अझै त्यो
चक्लेट हो भाइ, चक्लेट हो तिमीहरू। पहिला
फुल राम्रो गुलाबको काँडा भए नि, सम्झना त तिम्रै आउँछ टाढा भए नि।
ल यो त ओल्ड मोडल। ए दाइ, यो दाइ त लास्टै खतम रहेछ त, खतम छ लास्टै छ।
खतम छ होइन, एक्लोमा खतम हो त्यो।
भाउजूलाई पनि भगाइदिनु भयो, तपाईँ ब्लग बन्द गर्नु।
यता हेर्नु।
सबै
नबोल्नु ल।
दाइ त्यो इजी छ लान यार।
यो के हो सोल्टी, घडी हो कि घडा हो? कुन घडी हो यार?
के हाल्ने पहिला?
के के सामान लानुभयो यार तपाईँले?
बिचमा राखिदिनु
ओ
कभरहरू लाने होइन नि,
कभरहरू किन चाहियो?
कभर छैन मोबाइलहरूका
यो काम चाहिँ तपाईँले एकदम राम्रो गर्नुभएको यो, किनभने पर्दा चाहिँ लास्ट टाइम महँगो हुन्छ नेपालमा चाहिँ।
कभर ल्याउनु एउटा
मोबाइलको बक्स लिएर दाइ के मोबाइलको बक्स
होइन, यसको खै यसको अर्को ल्याउनु एउटा ल्याउनु,
यहाँ छ दाइ।
यो होइन,
मोबाइलको यो डब्बा लिएर जानु के, यो पछि फेरि काम लाग्छ,
दुईटा एउटै पो होला यार।
पछि मोबाइल हराएपछि यो बक्सले मोबाइल पत्ता लाग्छ नि त फेरि।
त्यो स्मार्ट वाचलाई के गर्ने त?
त्यत्तिकै नपकाएर ठाउँ भएपछि गर्ने भने त्यत्तिकै राख कि तिनीहरू।
पहिला
यसको भित्र पनि होला नि एउटा छैन खै,
अर्को हुन्छ कि त्यहाँ सबै फाल्दिउँ,
कहाँ फाल्यो पहिला? यो रुमाल लाने हो,
यो जेबमा लाने
जिममा लाने, यो लाने हो।
त्यसमा हाल्ने।
अलिअलि अलिअलि सेफ्टी हुन्छ कि होइन?
दाइ मोबाइल आउन मिल्छ यसमा लगेर?
सबै
त्यो मान्छेहरू खोल्यो भने चाहिँ किन लगेर यस्तो
धेरै सामान भयो, धेरै सामान भयो, धेरै सामान भयो नि, कोही यति भन्छ मोबाइल हराइन्छ,
ए
एउटा घडी यो बुवालाई, एउटा मलाई, गाउँमा
पैसा टेक्दैन भने खोल्नु पर्यो। एउटा दिइहाल्नुहोस्, एउटा हातमा लगाएर हिँड्ने नि।
एउटा हातमा लाउने स्मार्ट वाच।
ल साह्रो टन्नै किन गरेर सामान है,
घडी नि घडी छ
अनि यो स्मार्ट वाच के हाल्ने?
हात त्यत्तिकै हाल्छ नि त।
यो घडीहरू अनलाइनबाट माग्नु के
यत्तिकै जस्तो साइडतिर यतिकै जान्छ यो
ब्लुटुथ,
कपडा
अर्को ब्लुटुथ खै दुईटा
राम्रोसँग हेर, फेरि चिजहरू सबै हेरिहाल कि।
होइन, के गर्ने त? तिनवटा हाले
त्यो टर्च चाहिँ त्यसैमा हाल त, टर्च चाहिँ त्यसैमा हाल त।
यसैमा
उठैमा उठैमा डब्बामा
डब्बामा वेट धेरै हुन्छ होला यार।
हुँदैन के को डब्बामा। त्यो हाल नि किन फालेको त्यो भित्र?
यो नि हाल्ने, यस्तै हालौँ
होइन ल्याउनु त, त्यस्तै ल छोडिदेऊ।
त्यो यतिकै
ल त म त अलि माल हाल्न आएँ है त।
यो सानो
के खाएर हो सोल्टी त्यो?
यो औषधि हो, यो पेट दुखे औषधि,
पेट दुखेको औषधि हो, गाँडा दुखेको?
दाँत दुखेको दाँत
पेट दुखे टोइलेट लागेन भने यो औषधि खाए टोइलेट लाग्छ, दाँत पिराले खान्छ भने यो खायो भने हजुरको चट्टै
हाल्ने लाउने होला नि त, यो त जाडो हुन्छ त अनि एयरपोर्टमा।
एकदम
यो लाउने र कोट लाउने हो कि होइन?
लाउने
यही लगाऊ। हजुर
घडीहरू सबै अनलाइनबाट मगाउनु
होइन नि,
योलाई मात्र हाल्छ ऱ्यापिङ गरेर,
अनि यो मेकअप बक्स
हो यसलाई मात्रै ऱ्यापिङ गर्दा नि हुन्छ।
सेफ्टी त हुन्छ, ऱ्यापिङ गरेको केही हुन्छ
कता किन्नु कुन खाले कत्रो खाले
यसलाई ऱ्यापिङ गर्नु त, ऱ्यापिङ गऱ्यो भने फुट्दैन नि त।
तपाईँ यस्तो यस्तोमा जान्दैन खान्छ
मेरा यो सामान थोरा हो यार, धेरै हो यार। कति हजारको किन्नुभयो टोल्टी?
हालिदिउँ फेरि
4-5 हजार त सकियो होला यार।
सक्यो नि आज
धेरै ठाउँ पर्छ नि त।
सामान
1000 1500, 1500को त आज मात्रै किन्ने हो।
आम्मामामाम,
अस्ति मोबाइलहरू किन्ने कति
लगभग
लगभग 4-5 हजार
बढिहाल्छ।
1.5 लाख पुगेको छ सामान।
भोलि एयरपोर्टबाट फर्कियो भने फेरि तनाव।
सामानमा मैले अहिले के किनेको देखेन।
मोबाइल पनि एउटा आइफोन
मोबाइलको त्यो ल्याऊ नयाँ मोबाइल छोडिदेऊ, त्यही हो।
आइसक्यो नि, आउँछ नि त भाइ।
चार्जरहरू पनि यहीँ हालिदिउँ है दाजु,
बोलो बोलो भाइ,
कोका चोला दाई,
चार्जर तिमीलाई एयरपोर्टतिर पनि चाहिन्छ होला नि एउटा।
के रे
कोका चोला दाई
पावर ब्याङ्क पावर ब्याङ्कहरू छ भने छैन होला है।
त्यो पाउडर त
पावर ब्याङ्क ल्याए हातमा लगाएर एउटा लानु छ।
पावर ब्याङ्क त हातमै लानु
कति कति हजारको छ फेरि?
कति किन्ने यार, सोल्टी ल्याउनु
30 भन्दा माथि जाँदैन।
20,000 भन्दा
त्यो जान्छ।
जान्छ किन किसी त
अरू के छ? यो होला नि होइन?
राम्रो काम गर्छ।
यो हाल्ने होइन?
त्यो बुढा आमा हुन्छ लाग्छ
बुढा भने भर्खरै नयाँ नयाँ बिहे गऱ्यो भने काम लाग्छ, लाइट नगयो भने।
ठ्याक्क लाइट यसो बालेर
नलाउने
गएर त हाल्छौँ।
12,000 दादा, 12,000।
12,000। यो लुगा हाल्ने होइन सबै?
आमामामा, यत्रो चक्लेट सोल्टी कति हजारको हो यो?
आम्मामा यता हेर्नुहोस् त,
यो 25-30 हजारको
30,000को।
यता हेर्नुहोस्।
चक्लेट मात्रै।
यो मेरो
आम्मामा पसल छ यता।
नेपाली 25-30 हजार।
हजुर,
हेर्नु नि, हेर्नु है।
ओहो, के हो यार यो यार, यस्तो
यही छ सर, तपाईँको नेपाली लगभग
दाईको गर्लफ्रेन्डको लागि छ क्या त्यो।
गर्लफ्रेन्डलाई यस्तो चक्लेट खुवाउनु पर्छ?
अनि
बाउ आमालाई छोडेर कहाँ गर्लफ्रेन्डलाई आउँछ यार यो।
हाई फाइको लागि
अनि दाइ मेकअप बक्स कसको लागि हो?
त्यो पनि हाल्नु,
के हो यार त्यो यार?
यो कभर
त्यो तन्दा हो नि, कभर
के हो?
ब्ल्याङ्केटको
खोलो खोलो
अब हुन्छ होइन त, यिनीहरू त त्यो ह्यान्ड क्यारी पनि भइहाल्छ।
सेटकै बेडसिट जस्तै हो कि बेडसिट
अलग छ त यो त यार सबै।
अनि सबै सेटै हो क्या दादा।
सेटमा आउँछ कि
सिरानी सेट
सिरानीको
सिरानी
सिरानी त्यो अर्को त्यो हुन्छ नि
अनि त्यो
कति रुपियाँ लाग्दो रहेछ यसलाई?
यो
35 रुपियाँ।
यो नेपालको पैँतिस
यति सस्तो?
सक्छ दाइ, सक्छ।
सक्छ कसैले होइन?
अब मानिले सक्दैन नि तपाईँको कुरै छाड्नु।
यता आउनु
लाउने
टाइम हेर्नु त
टाई पनि हाल्नु,
टाई त लगाएर जाने पो हो त यार, ट्याक्क कोट प्यान्ट यार।
होइन, अर्को टाइप त्यो सेटको छ अर्को
मेरा
ल अरू ल्याउनु, अरू ल्याउनु, के के छ? बिलिङ के अट्दैन होला यार, धेरै नगरौँ। भयो
त्यो
ए चट्टी चट्टी कसको हो? सानो
यो झोला त सानो भयो जस्तो छ त यार मलाई है।
के आउनुभयो त यार।
ठिक हुन्छ, ठिक हुन्छ तपाईँलाई,
एउटा हाल्ने एउटा लाउने, त्यो लाउने हो,
भाइ झोला सानो भयो जस्तो लाग्यो
मलाई त्यस्तो लागेको थियो है।
ठिक हुन्छ यो सानो हुन्छ
सोल्टी ब्ल्याङ्केट धेरै
भाइ। यो के हो यो भित्र? हाल्ने है, केही नबिर्स है, केही
एउटा हाल्ने।
यो चार्जर
नबिर्स।
चाबी हेर।
यो के को चार्जर यो?
लाइटको,
त्यो सर्ट फिटिङ गरेको छैन, गरे
गराएन
लाइटको कहाँ छोड्या त?
होइन, नगरे
लाइटको चार्जर त छोड्नु
होइन सोल्टी,
नेपालै गएर गर्नुहुन्छ
हुँदैन।
गराए त्यसले हात काटेर गरेन भने हात काटेर भने सोल्टी सोल्टी पनि गएको
हात काटेको गर्ने मान्छेलाई,
अब
हात काट्यो, तल पनि काटिदिनु पर्थ्यो।
अनि त्यो त्यसरी अर्को सिलाउनु
के हो भाइ, हातमा ठुलो गेडा समातेको छ त।
गरेको मान्छेलाई किन
भाइ भाइ हेर त, त्यो सामान केही छैन।
यो बल कहाँ हाल्ने?
केही पनि गरेको छैन।
बल पेन्सिल गर्नु
बलको हावा
छैन
चक्कुले आउनु, चक्कुले काट्नु न खै, हावा पेन्चर गर्नु पर्यो।
बल भाइ धेरै भयो, यो बन्द हुनुपर्छ फेरि।
ल यहाँ केही छैन हो।
पेन छ गर्दैन डब्लु सूर्य जान्छ लाग्छ।
यो कसको हो?
अब भाइको लभ स्टोरी होला यसमा।
तिनवटा भने होइन तपाईँले, त्यो तिनवटा भने दिएको, तिनवटा भने दिएको।
यो होइन नि, यो होइन, यो
त्यो त तपाईँले देखाएको त नि,
नयाँ छ त
अर्को रातो सर्ट हो नि, यस्तै खालको रातो बाक्लोवाला
त्यो देखाएको त त्यो होइन भने नि उसले होइन, त्यो देखाएन,
ऊ त्यहाँ छ त पछाडि सोल्टी, ऊ यहाँ छ त रातो सोल्टी।
होइन नि,
कसले होइन,
त्यो देखाएन कि त्यो उतातिर
छोडिदिउँ।
होइन सोल्टी। त्यो रातो सर्ट देखाउँछ तर यो होइन भने यो पाएन त्यो पाएन भने होइन सोल्टी।
पेन छ भने पेन ठाउँ पेन हावा निकाल्नु
देखाउँदा देखाएको थियो रातो, त्यस्तै खालको रातो देखाइरहेको थियो।
रातो बाक्लो यस्तो वाला
पेन निकाल्नु है।
अब होइन त्यस्तो फुल देखाएको जस्तो लाग्यो, त्यस्तो रातो देखाएको तर यो होइन भन्यो।
अट्दैन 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 अब त।
दाइ यो लिएर जाने साई विक्रम दाइ भाउजूले पढ्दैन
खै एउटा दुइटा साडी पर्नु त सोल्टी कस्तो छ?
खतरा। एउटा पढेँ मैले।
गर्नु हुँदैन,
खै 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 के रहेछ कानमा? खै लाउनु म पढ्छु।
दिनु आफै गर्नु।
हेर्नुहोस् साथीहरू, यति राम्रो सायरी लेख्ने मान्छे पढ्दैन।
के खालि यो पेन
यो लाउनुपर्छ।
त्यो पेनले त आउँदैन सर क्या।
त्यो टाउकोमा अलिकति सुत्तै सानो निकाल्नु त टेन्सन भयो त।
पसिना र आँसु कहिले झुट हुँदैन, किनकि पीडा नभई आँसु झर्दैन।
अहिले के निकाल्दाखेरि यता आउँछ।
अनि दुःख नगरी पसिना पग्दैन।
मान्छे हो त यार।
कमजोर मानिसले बदला लिन्छन्, बलियो मानिसले
पेन्सिल हो, ए पेन्सिल
भान्च्यो
माफी दिन्छन्, बुद्धिमान मानिस भुलिदिन्छन्।
लौले
हाँसोभित्र लुकेको पीडा अनि रिसभित्र लुकेको माया अक्सर योले माया बुझ्न सक्छन्।
यो
पढ्नु न एक दुईवटा, खै राम्रोसँग पढ्नु त ल, दामी लाग्यो, सुरुदेखि पढ्नु त, पढ्नु पढ्नु पढ्नु
यो त हुँदैन होला यार, यो त फुटबल हो।
अनि रिसभित्र लुकेको माया अक्सर थोरै मात्रैले बुझ्न
होइन सुरुबाट
यहाँबाट पढ्न, यहाँबाट
सक्छन्। जति ठुलो सपना हुन्छ त्यति नै ठुलो पीडा हुन्छ, जति नै ठुलो पीडा हुन्छ त्यति
फुटबल हो भने यो पेन्चर होला होइन कि यो?
ए जाँदैन, फुटबल होइन, पम्पै जान्छ,
गेटान्छ भने सक्यो कुरा।
नै ठुलो सफलता मिल्छ।
भलिबल मात्रै हो, टाइट जान्छ।
ए दाइ के सायरी पढ्नुभयो तपाईँ दाइ?
एउटा कविता भन्छु है,
भन्नु
हैन नपढौँ अहिले, तपाईँ आफै पढ्नु।
एउटा कविता भन्छु है त भिडियोमा।
भन्नु भन्नु,
फुल सम्झी पूजा गर्छु तिमीलाई, टाढा सम्झी खोज्ने नगर।
वाह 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 वाह
होइन यो समय यो अब दामी भन्नु त ल।
यो ब्याग पनि हाल्ने नि
ल
भाइ यो त पेन्चर हुँदैन यार,
फुल सम्झी पूजा गर्छु तिमीलाई,
हुँदैन।
वाह वाह
यो होइन भने फुटबल हो यो।
टाढा सम्झी खोज्ने नगर।
वाह वाह
यो त पुरै छिर्छ तर पेन्चर हुँदैन नि।
अनि आएन। तिम्रो मायामा रम्ने गर्छु सधैँ,
के गर्ने त त्यसलाई?
वाह
हृदयबाट टाढा राख्ने नगर।
वाह वाह।
वाह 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 वाह।
ए दाइ पुरै गाउन त दिनु, पहिला बोल्न त दिनु, बिचमा
अब दोस्रो
यो
तपाईँ
कविता।
माथिको टिक्की निकालेपछि हावा बिचबाट जान्छ।
गर्नुहुन्छ।
मेरो मुहारमा जति व्यथा भए पनि तिमी सधैँभरि मुस्कान छाडी हाँस्ने गर्नु।
पेन्चर हुनु त भइहाल्छ नि, पुरै छिरिसक्यो त।
वाह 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 वाह
केही समय म टाढा भए पनि तिमी पर्खामा आई बसी बाँच्ने गर्नु।
पेन्चर हुनेवाला बहुत होइन क्या।
वाह वाह।
धन्यवाद।
हेलो हेलो डार्लिङ, ओ डार्लिङ,
ए सेन फुट्यो क्या, सेन हाल्नु भने माथि अलिअलि हालेर पसो पाकाउँदै निकाल्दैन।
तिम्रो लागि ल्याएको के? यो गुलाब यति मायाले तिम्रो लागि भनेर ल्याएको।
ए दाइ लिएर भाउजूले लिएर अब के गर्नु?
सेन किन्नु भने सेन हो
आजै दिइरहेको छु तिमीलाई, के भोलि दिने? भोलि कसैलाई दिन्छ अरे?
ए दाइ कस्तो लिनुहुन्छ? यस्तो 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 लिन्छ दाइ यार।
यस्तो कसले लिन्छ? यसरी लिने भयो त म।
ए त्यस्तो त्यस्तो त्यो लिन्छ।
यहाँ धेरै एक्सपिरियन्स, यहाँ धेरै यो मान्छे भनेको धेरै एक्सपिरियन्स भएको छ क्या।
ए भाइ तिमी धेरै लिने लिने कुरा गर्छौ यार।
यो सानो भए नि कसरी दिने, कसरी लिने,
ल म हेराइदिन्छु ल दाइ, म हेराइदिन्छु ल, कसरी दिन्छु म
कसरी दिन्छ ल खै, कसरी दिएछ गर्लफ्रेन्डलाई हेरौँ त।
हेराइदिन्छु दाइ, गर्नु न।
म त यसरी दिन्छु त भाइ यार, म त मेरो बुढीलाई दिने हो।
अहिलेसम्म मैले मेरो बुढीलाई समेत फुल दिएको छैन यार।
ए तपाईँको बुढी नै छैन अहिलेसम्म त,
हो
तिमीले बुढीलाई फुल नदिए अनि आलु दिइहाल नि
कसलाई दिनुहुन्छ दाइ यार?
कस्तो लगाउने अरे? कालो लगाउँछ यार।
आलु पनि सब्जीमा हालिदियो होला दाइ।
त। यो भाइ फुल दिइहाल्थ्यौ नेपालमै प्रपोज गर
त्यो
त्यो त उसमा लाने दाजु, त्यो
त्यसमा हातमा समातेर बाटोमा कोही कुहिरिन आयो भने I love you darling.
होइन, यसरी सुत्ने दाइ, यसरी समातेर प्लेनमा सुतेर जाने।
खाली हुन्छ क्या यहाँ, एउटा एउटा भाग यसको यहाँ जान्छ क्या, यहाँ
अझै कति 4-5 केजी हान्ने?
त्यहाँ जान्छ
यहाँ यी
आम्मामा कति साह्रो रहेछ यार
भ्लगमा देखाउनको लागि दाइले आयो ल।
किन हो
भ्लगर दाइ अलि अलि हेर न।
पातलो पातलो। ल ल्याउ ल्याउ ल्याउ, के छ
मेरो सोल्टी यार। 8 वर्षपछि घर जाँदाखेरि रुने मन लागिरहेछ,
यता दाइ, यता म भन्छु ल
के गर्ने, यस्तै छ जिन्दगी।
दाइ, यो दाइको लागि म दुई लाइन भन्दैछु ल।
चाँडै
भन्नु,
यो यता यता हेर्नु दाइ, दुई लाइन मात्रै म भन्छु।
दुई लाइन मात्र, 3-4 लाइन भन न।
हेर्नु यो दाइ भनेको कस्तो छ भन्नु, नेता भनेको थाहा छ नि, त्यो बजेट ल्याउने नेता, सेम नाम मलाई थाहा छैन ल।
बजेट ल्याउने कुन नेता, नाम भन न।
यता हेर्नु, सिङ्गापुर आर्मी।
नेता काम गर्ने ठेकेदार होइन मिस्त्री काम गर्ने, अनि लास्टमा गएर नेताले यसरी एउटा इँटा राखेर फोटो खिच्ने, मैले गर्यो, त्यही त्यस्तै हो सेम यो दाइ।
अरूले भिडियो बनाइदियो मैले गरेँ भन्ने होइन।
पुरै भिडियो आफूले खिच्ने, लास्टमा आएर यस्तो गर्ने।
तपाईँ एउटा गाना गाइदेऊ नि त नि।
आउँदैन दाइ गाना,
आउँछ दाजु, अझै आउँछ।
आउँदैन गाना साना आउँदैन गाना गाउन कहाँ आउँछ दाइ, गीत गाउन आउँछ के गीत।
आउँछ होला। ल गाउ एउटा गीत गाउ त ल। आहा भाइ गीत ल सोल्टी ल प्लिज।
हैट मेरो गीत नसुन्नु दाइ।
लेक्चर्ने भैँसीको थोरो सिमारा चढ्दैन, मान्छे पापी मरिजान्छ माया जाल मर्दैन। उकालीमा टेक्ने लौडी समात्नेमा बाङ्गो, कसले देख्छ खायो भोको, कसले देख्छ नाङ्गो। वाह वाह भन न भाइ।
वाह वाह वाह
धुरा भैँसा धनकुट्याका पातल हरिका, इसाइदिन रहने हुन् कि जिन्दगी भरिका। य य होइन, जन्म जिन्दगी एउटै त हो।
जन्मभरिका हो, जिन्दगीभरिका होइन।
दाइ एउटा कुरा भन, गाउन आउँदैन भने नगाउनु के, गीतलाई नबिगार्नु दाइ।
प्लिज
मलाई गाउन आउँदैन भने म गाउँदिनँ।
सिटी बिस्तारै लगाउनु भयो, सानो पट्टै गयो भने फेरि
झोला फाट्यो भने अहिले किन्नु जानुपर्छ फेरि।
लाग्छ।
ए दाइ, यस्तो नहाल्नु न फेरि।
लाग्छ लाग्छ, ऱ्यापिङ गर्ने हो नि त।